सामान्यतया सरकार बनेको 100 दिनलाई सरकारको कार्य सम्पादनको समीक्षात्मक अवधिका रूपमा हनिमुन पिरियड भनेर विश्लेषण गरिन्छ। तर 3 दिन अघि गठित प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि ऐतिहासिक कदम चालेर जनतालाई केही घण्टाभित्रै सरकार भएको अनुभूति दिलाएको छ। सरकारको शुक्रबार बसेको पहिलो मन्त्री परिषद बैठकले 2048 सालदेखि हालसम्म सार्वजनिक पदमा रहेका राजनीतिक नेता तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने निर्णय गरेसँगै जनतामा भिन्नै खाले उत्साह छाएको छ। सरकारले यो सहित सुधारका 100 कार्यसूची सार्वजनिक गरेको छ। सूची हेर्दा धेरै महत्वाकांक्षी पनि छन् र केही महत्त्वपूर्ण बुँदाहरू छुटेका छन्। तर अहिले जति आएका छन् त्यसमा केही बुँदा मात्रै पनि कार्यान्वयन गर्न सक्यो भने जनताले परिवर्तनको आभास गर्नेछन्। यो जनताले बालेन सरकारलाई दिएको मतको पहिलो कदर हुनेछ। यस अलावा वर्षौंदेखि जनताले उठाइरहेको भ्रष्टाचार र सुशासनको माग पनि सम्बोधन हुने प्रक्रियाको प्रारम्भ हुनेछ। यो निर्णय कार्यान्वयनका लागि आगामी 15 दिनभित्र एक शक्तिशाली अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गरिने सरकारले जनाएको छ। शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूचीको 43 नम्बर बुँदामा देशमा व्याप्त भ्रष्टाचार, सम्पत्ति लुकाउने प्रवृत्ति तथा दण्डहीनताको अन्त्य गर्न यस्तो छानबिन समिति गठन गरिने उल्लेख छ। सरकारले छानबिन प्रक्रियालाई दुई चरणमा अघि बढाउने योजना बनाएको छ। पहिलो चरणमा 2062-63 देखि 2082-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरण संकलन, प्रमाणीकरण तथा छानबिन गरिनेछ। त्यसैगरी दोस्रो चरणमा 2048 सालदेखि 2061-62 सम्मको अवधिमा सार्वजनिक पद धारण गरेकाहरूको सम्पत्ति छानबिन गरिने निर्णयमा उल्लेख छ। नेपाल सरकारद्वारा सार्वजनिक गरिएको शासकीय सुधार सम्बन्धी 100 कार्यसूची वर्तमान राजनीतिक, प्रशासनिक र आर्थिक सन्दर्भमा एक महत्त्वपूर्ण दस्तावेजका रूपमा देखा परेको छ। विशेषतः प्रशासनिक मितव्ययिता, संरचनात्मक पुनर्संरचना र भ्रष्टाचार नियन्त्रणमा कठोर नीति अवलम्बन गर्ने सरकारको प्रतिबद्धताले यो कार्यसूचीलाई सामान्य औपचारिक दस्तावेजभन्दा माथि उठाएको छ। लामो समयदेखि आलोचना हुँदै आएको फजुल खर्च, दोहोरो संरचना, ढिलासुस्ती र भ्रष्टाचार जस्ता समस्यालाई सम्बोधन गर्ने उद्देश्यसहित आएको यो योजना यदि प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेमा राज्य सञ्चालनको स्वरूपमै परिवर्तन ल्याउन सक्ने सम्भावना राख्दछ। सबैभन्दा पहिले प्रशासनिक मितव्ययिताको सन्दर्भमा सरकारले मन्त्रालयको संख्या घटाएर 17मा सीमित गर्ने निर्णयलाई ऐतिहासिक मान्न सकिन्छ। नेपाल जस्तो सीमित स्रोत साधन भएको मुलुकमा ठूलो आकारको प्रशासनिक संरचनाले सेवा प्रवाहभन्दा बढी खर्च मात्र बढाउने गरेको आलोचना लामो समयदेखि हुँदै आएको थियो। मन्त्रालयहरूको संख्या घटाउनु भनेको केवल संरचना सानो बनाउनु मात्र होइन, निर्णय प्रक्रियालाई छरितो बनाउनु, दोहोरो जिम्मेवारी हटाउनु र उत्तरदायित्व स्पष्ट पार्नु पनि हो। तर यस्तो पुनर्संरचनाले सफल हुनका लागि संख्या घटाउनु मात्र पर्याप्त हुँदैन। यससँगै कार्य विभाजन स्पष्ट हुनु, जनशक्ति व्यवस्थापन प्रभावकारी हुनु र सेवा प्रवाहमा कुनै अवरोध नआउनु अनिवार्य हुन्छ। सरकारले पुनर्संरचना व्यवस्थापन सचिवालय गठन गर्ने निर्णय गरेको छ, जसले यो संक्रमणलाई व्यवस्थित बनाउन भूमिका खेल्न सक्छ। तर यसको प्रभावकारिता त्यसको कार्यान्वयनमा निर्भर रहनेछ। प्रशासनिक सुधारको अर्को महत्त्वपूर्ण पक्ष भनेको अनावश्यक संरचनाहरू खारेज वा एकीकरण गर्ने निर्णय हो। विभिन्न बोर्ड, समिति र आयोजनाका नाममा बनेका संस्थाहरूले राज्यको स्रोतमा अनावश्यक भार थपेका छन्। कतिपय संस्थाहरू त आफ्नो औचित्य नै गुमाइसकेका छन्, तर राजनीतिक संरक्षणका कारण जीवित छन्। यस्ता संरचनाको समग्र मूल्याङ्कन गरी खारेज वा पुनर्संरचना गर्ने कदमले राज्यको खर्च घटाउनुका साथै कार्य सम्पादनमा स्पष्टता ल्याउन सक्छ। यद्यपि विगतमा पनि यस्ता प्रयासहरू भएका थिए, तर राजनीतिक दबावका कारण पूर्ण रूपमा कार्यान्वयन हुन सकेनन्। यसपटक सरकारले कति दृढताका साथ अगाडि बढ्छ भन्ने कुराले नै यसको सफलता निर्धारण गर्नेछ। नतिजामा आधारित शासकीय प्रणाली लागू गर्ने निर्णय पनि निकै महत्त्वपूर्ण छ। प्रत्येक मन्त्रालयले 7 दिनभित्र आफ्नो कार्य योजना तयार गरी मासिक रूपमा प्रगति रिपोर्टिङ गर्ने व्यवस्था पारदर्शिता र उत्तरदायित्वको दिशामा सकारात्मक कदम हो। नेपालमा योजनाहरू त धेरै बन्ने गरेका छन्, तर तिनको अनुगमन र मूल्याङ्कन कमजोर हुने गरेको छ। यदि प्रधानमन्त्री कार्यालयले नियमित रूपमा अनुगमन गरी सार्वजनिक रिपोर्टिङ सुनिश्चित गर्न सक्यो भने यसले कार्य सम्पादनमा प्रतिस्पर्धा र सुधार दुवै ल्याउन सक्छ। तर यो प्रणाली पनि केवल कागजमा सीमित नहोस् भन्ने चुनौती रहन्छ। भ्रष्टाचार नियन्त्रणतर्फ सरकारले लिएको नीति अझ कडा र संरचनात्मक देखिन्छ। सम्पत्ति छानबिन समिति गठन गरी विगतका उच्च पदस्थ राजनीतिक र प्रशासनिक व्यक्तिहरूको सम्पत्ति जाँच गर्ने निर्णयले दण्डहीनताको अन्त्यतर्फ संकेत गर्दछ।
नेपालमा भ्रष्टाचार विरुद्धको लडाईँ प्राय भाषणमा सीमित हुने गरेको छ, तर व्यवहारमा उच्च स्तरका व्यक्तिहरू प्राय जोगिने गरेका छन्। यदि यो छानबिन निष्पक्ष र प्रमाणमा आधारितका रूपमा अघि बढ्यो भने यसले राज्यप्रतिको जनविश्वास पुनर्स्थापित गर्न ठूलो भूमिका खेल्न सक्छ। तर यस्ता समितिहरू राजनीतिक प्रतिशोधको साधन नबनोस् भन्ने सुनिश्चित गर्न पारदर्शिता र स्वतन्त्रता अत्यन्त आवश्यक छ। त्यसैगरी डिजिटल सम्पत्ति लगत निर्माण गर्ने र ब्याङ्क खाता, डिजिटल वालेट तथा सेयर लगानी समेत समेट्ने निर्णय आधुनिक प्रविधिको प्रयोग मार्फत भ्रष्टाचार नियन्त्रण गर्ने प्रयास हो। यसले शंकास्पद आर्थिक गतिविधि पहिचान गर्न सहज बनाउनेछ, तर डेटा सुरक्षाको प्रश्न यहाँ महत्त्वपूर्ण हुन्छ। नागरिकको व्यक्तिगत विवरण सुरक्षित राख्दै पारदर्शिता कायम गर्नु चुनौतीपूर्ण कार्य हो, जसका लागि स्पष्ट कानुनी र प्राविधिक संरचना आवश्यक हुन्छ। सार्वजनिक सेवा प्रवाह सुधारका उपायहरू पनि कार्यसूचीको अर्को बलियो पक्ष हुन्। नागरिक सेवा केन्द्र स्थापना, डिजिटल सेवा विस्तार, एकीकृत प्रणाली र फेसलेस सेवा प्रवाहले बिचौलियाको भूमिका घटाउने अपेक्षा गरिएको छ। नेपालमा सेवाग्राहीले सानो कामका लागि पनि धेरै कार्यालय धाउनुपर्ने समस्या गम्भीर छ। यदि नागरिकता, राहदानी, लाइसेन्स जस्ता सेवा डिजिटल र एकीकृत रूपमा उपलब्ध हुन थाले भने यसले समय र लागत दुवै घटाउनेछ। गुनासो व्यवस्थापन प्रणालीलाई 24 घण्टे बनाउने र हेलो सरकारलाई सुदृढ गर्ने निर्णयले नागरिक सहभागिता बढाउने संकेत गर्दछ। यदि नागरिकका गुनासोहरू समयमै सम्बोधन भए भने यसले सरकारप्रतिको विश्वास बढाउनेछ, तर विगतमा पनि गुनासो दर्ता हुने तर समाधान नहुने समस्या देखिएको छ। त्यसैले समाधानको समय सीमा र जिम्मेवारी स्पष्ट हुनु आवश्यक छ। डिजिटल शासनतर्फका सुधारहरू व्यापक र महत्वाकांक्षी छन्। एकपटक विवरण बुझाउने सिद्धान्त, राष्ट्रिय डेटा एक्सचेन्ज प्लेटफर्म, डिजिटल हस्ताक्षर र ट्र्याकिङ प्रणालीले प्रशासनलाई आधुनिक बनाउने प्रयास गरेका छन्। यी उपायहरू सफल भएमा नेपालले डिजिटल शासनमा ठूलो फड्को मार्न सक्छ। सार्वजनिक खरिद र परियोजना व्यवस्थापन सुधार पनि अत्यन्त आवश्यक क्षेत्र हो। नेपालमा विकास आयोजना ढिलाइ, लागत वृद्धि र गुणस्तरहीन कार्यका कारण बदनाम छन्। फास्ट ट्र्याक प्रणाली, ट्र्याकिङ मेकानिजम र असफल ठेक्का प्रक्रियाको वैकल्पिक व्यवस्था जस्ता उपायहरूले यस समस्यालाई सम्बोधन गर्न सक्छन्। तर कार्यान्वयनमा पारदर्शिता र निगरानी बलियो हुनुपर्छ, अन्यथा नयाँ प्रणाली पनि पुरानै विकृतिमा फस्न सक्छ। निजी क्षेत्र प्रवर्धन र लगानी वातावरण सुधारका उपायहरूले आर्थिक पुनरुत्थानमा सहयोग पुर्याउने अपेक्षा गरिएको छ। Startup fast track, one door business platform र लगानी स्वीकृति प्रणालीले व्यवसाय सञ्चालनलाई सहज बनाउनेछ। नेपालमा व्यवसाय सुरु गर्ने जटिल प्रक्रिया हुने गुनासो व्यापक छ। यदि यी सुधार प्रभावकारी रूपमा लागू भए भने उद्यमशीलता बढ्न सक्छ। स्वास्थ्य र शिक्षा क्षेत्रमा गरिएका सुधारहरू सामाजिक न्यायको दृष्टिले महत्त्वपूर्ण छन्। अस्पतालमा 10% शय्या निशुल्क उपलब्ध गराउने निर्णयले विपन्न वर्गलाई राहत दिनेछ। शिक्षा क्षेत्रमा दलीय हस्तक्षेप हटाउने प्रयासले शैक्षिक वातावरण सुधार्न सक्छ, तर यसका लागि राजनीतिक इच्छा शक्ति बलियो हुनुपर्छ। कृषि र भूमि सुधारका कार्यक्रमहरूले ग्रामीण अर्थतन्त्रलाई सुदृढ बनाउन सक्छन्। न्यूनतम समर्थन मूल्य, चिस्यान केन्द्र र बजार सूचना प्रणालीले कृषकलाई सुरक्षा प्रदान गर्नेछ। भूमिहीन समस्या समाधानका लागि डिजिटल लगत र पारदर्शी प्रणाली आवश्यक छ, तर यो अत्यन्त जटिल र राजनीतिक रूपमा संवेदनशील विषय हो। समग्रमा हेर्दा यो 100 कार्यसूची व्यापक, संरचनात्मक र महत्वाकांक्षी छ। यसले प्रशासनिक मितव्ययिता, पारदर्शिता, डिजिटल शासन र भ्रष्टाचार नियन्त्रणलाई केन्द्रमा राखेको छ। तर नेपालमा नीति निर्माण भन्दा कार्यान्वयन कमजोर हुने पुरानो समस्या छ। यसको छुट बालेन सरकारलाई रहेको छैन। बालेन सरकारले यसलाई चिर्ने रणनीति पनि त्यति नै बलियो र प्रभावकारी बनाउनु पर्नेछ। यसपटक पनि यदि यी योजनाहरू कागजमै सीमित भए भने जनताको निराशा झन बढ्नेछ। सरकारका लागि सबैभन्दा ठूलो चुनौती अब कार्यान्वयन हो। स्पष्ट समयसीमा, जिम्मेवारी अनुगमन र सार्वजनिक रिपोर्टिङ मार्फत मात्र यी सुधार सफल हुन सक्छन्। साथै राजनीतिक हस्तक्षेपबाट प्रशासनलाई मुक्त राख्ने प्रतिबद्धता व्यवहारमा देखिनुपर्छ। यदि सरकार यसमा सफल भयो भने यो कार्यसूची नेपालको शासन प्रणालीमा ऐतिहासिक मोड बन्न सक्छ, अन्यथा यो पनि विगतका असफल सुधार प्रयासहरूको सूचीमा थपिने खतरा रहन्छ। यो कार्यसूचीले आशा र चुनौती दुवै प्रस्तुत गरेको छ। यसको सफल कार्यान्वयनले मात्र नागरिक जीवनमा वास्तविक परिवर्तन ल्याउनेछ। त्यसका लागि सरकार, प्रशासन, निजी क्षेत्र र नागरिक समाज र आम जनता सबैको सक्रिय सहभागिता र निगरानी अपरिहार्य छ। आफ्नो जीवन स्तरमा परिवर्तनका लागि अब जनताले पनि आफ्नो स्थानबाट प्रभावकारी भूमिका खेल्नुपर्नेछ।